क्यामेरा चालु छ, केही बोलौँ। अहिले भोक लागेको छ, खाना खाएर फेरि आउँछु ल। बाई।
साथीहरू, अगाडि पुलिसले ढुङ्गा हानेको छ हाम्रो साथीभाइहरूलाई। अगाडि पुलिसले ढुङ्गा छोडेको तपाईँले देखाउनुहोस् जनतालाई। प्रशस्त मात्रामा तपाईँले मिडिया बाहिर खोल्नुहोस्, सत्यको पक्षमा तपाईँले आवाज उठाउनुहोस्।
गेट खोल्यो, गेट खोल्यो।
पुलिस प्रशासन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
पुलिस प्रशासन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
पुलिस प्रशासन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
खाली गर, खाली गर, खाली गर। हाम्रो बाटो खाली गर, खाली गर, खाली गर। हाम्रो बाटो खाली गर, खाली गर, खाली गर।
हाम्रो देशको भ्रष्टाचार नेताहरूको।
पानी हालिदिनु दाइ।
कसले हाने पक्केला?
किन भाँचिरहेको?
झन्डै मरे म ढुङ्गा लाएर।
कस्तो मुठी ज्यान दिएको यार ओलीको लागि।
ओ त माचिङलाई चाहिँ मार्न त गोली हान्दिनँ।
जेनजी पुस्ताको अहिलेको भ्रष्ट व्यवस्थाको विरुद्धमा जुन प्रदर्शन भएको छ, यो प्रदर्शन आज मात्र होइन, आजदेखि हो भन्ने मैले बुझेको छु। अहिले केही त्यहाँ पानीको फोहोराहरू पनि प्रदर्शनकारीहरूमाथि प्रहार गरिएको पनि चाहिँ साथीहरूले बताउनु भएको छ, कतिपय घाइते पनि हुनुभएको छ। र अहिले यो संसद भवन वरिपरि जेनजी पुस्ताका साथीहरूले घेर्ने कामहरू गरिरहनु भएको छ। र खास गरिकन नेताहरूका सन्तानको जुन एउटा अयासीपूर्ण जीवन देखिएको छ, सधैँभरि व्यवस्था परिवर्तन गर्न युवाहरूले गरिदिनु पर्ने अनि नेताहरूले त्यसलाई आधार बनाएर खाइरहनु पर्ने। अहिले आजको यो चाहिँ प्रदर्शनमा यहाँ न कसैको मुर्दाबाद हो न कसैको जिन्दाबाद हो, खालि एउटै जेनजी पुस्ताको विजय होस्। जेनजी पुस्ताले जे चाहेको छ, जे सोचेको छ, जे आकाङ्क्षाका साथ परिवर्तनमा साथ दिएको थियो योभन्दा पहिला, त्यो आकाङ्क्षा पुरा हुन सकेन। त्यो नसकेको भएको हुनाले नै साथीहरू आन्दोलित हुनुभएको छ र यसको सफलताको कामना गर्छु। साथीहरू संयमित ढङ्गले नै, अब युवाहरूको स्वाभाविक रूपमा चाहिँ उत्साह हुन्छ, उमङ्ग हुन्छ, अलि स्फूर्ति हुन्छ, त्यो स्फूर्ति देखिएको छ। संयमित ढङ्गले, अनुशासित ढङ्गले प्रदर्शनमा सहभागी हुनुभएको छ। म यसको सफलताको कामना गर्छु। निश्चित छ, बुढो पुरानो भ्रष्ट शोषक व्यवस्था ढल्छ ढल्छ, युवाहरूले चाहेको सबैका लागि समान अपर्च्युनिटी भएको त्यस्तो चाहिँ व्यवस्था स्थापित हुनेछ। होइन, प्रदर्शनकारीहरूको तर्फबाट ढुङ्गाभाँडा भएको छैन। प्रदर्शनकारीहरूको तर्फबाट कहीँ पनि प्रहरीहरूमाथि, अन्यमाथि कुनै पनि प्रकारको चाहिँ प्रहार, आक्रमण इत्यादि भएको छैन। शान्तिपूर्ण ढङ्गले भइरहेछ, तर उत्तेजित बनाउने काम कसैले पनि गर्नु हुँदैन, त्यो नहोस् भन्ने चाहन्छु।
नमस्ते।
आक्रोश र युवाहरूले संसद भवन घेराउ गरेर कोही माथि चढ्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ पुलिसले पनि निकै नै अश्रु ग्यासहरू प्रहार गरिरहेको छ, कुनै बेला ढुङ्गा मुढा पनि प्रहार गरिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ युवाहरूको आक्रोश, युवाहरू यहाँ कुनै बेला आला अवस्था पनि सिर्जना भएको छ। दर्शकवृन्दहरू, हामीलाई देख्न सक्नुहुन्छ।
खतरा बबाल।
कुरा गर्न गइसक्यो।
सर, हामी आन्दोलन गरेको अगाडिबाट झिक्ने हो नि त, माथिबाट हान्ने होइन नि त।